सिद्धि भगवानको, महेश्वर भगवानको, बाबा पशुपतिनाथको। ए दान गरौँ पुण्य गरौँ भजन गरौँ, दान गरौँ पुण्य गरौँ भजन गरौँ, मरि जाने जिन्दगीको भर नपरौँ। हो कि होइन?
उहाँको त्याग तपस्या, उहाँमा भएको शक्ति विलक्षण छ र उहाँमा त्यत्तिकै उहाँ चल्नु भएको छैन। उहाँ त्यत्तिकै चलेको व्यक्ति होइन, हेर्दाखेरि यस्तो हुनुहुन्छ, तर उहाँमा विलक्षण शक्ति पनि भएको हुनाले।
जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश, शरण पर्छु तिम्रो प्रभु खण्ड हरेश, भजन गर्छु तिम्रो प्रभु खण्ड हरेश। बागमती तिरैमा शिवको धाम।
एउटा प्रस्तुति हजुर उपस्थितिका पुस्तिका
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
स्वागत गरौँ। यही अभियान बोकेर हाम्रो संयुक्त सम्मान उहाँले पनि हामीलाई साथ दिँदै आउनुभएको नेपालज्यूलाई पनि फुलको माला लगाएर हाम्रो संयुक्त सम्मान हुँदैछ। उहाँलाई हाम्रो मुटुको ढुकढुकी जहिले पनि हरेक सुख दुःखमा हाम्रो टिका प्रसादी, त्यसै गरी दुवैको माला लगाएर सम्मान गरी जोरदार तालीले स्वागत गरौँ।
राजेश कार्की भाइलाई दाजु।
जय हो, जय हो, जय गणेश, जय सबो, राधे राधे, जय हो, जय हो, सबैको जय होस्, सबैको मङ्गल होस्, जय श्री गणेश। दिव्य आज पावन दिन। ओम गं गणपतये नमः। रिद्धि सिद्धि भगवानको, महेश्वर भगवानको, बाबा पशुपतिनाथको, नीलकण्ठ भगवानको, आदरणीय पूजनीय गुरुदेवको, कार्यविनायक भगवानको, माघ महिनाको आजको दिव्य कर्मको, आजको दिव्य सेवाको, उमा महेश्वर परिवारको, वैदिक सत्य सनातन धर्मको, गौ माताको, सम्पूर्ण कार्यविनायक समिति परिवारको, चौतर्फी पूर्व पश्चिम उत्तर दक्षिण सबै थोपा थोपा गरेर समुद्र बन्ने अभियान हाम्रो परमात्माको चरणमा छोड्दै चरणमा जाउँ। ए दान गरौँ पुण्य गरौँ भजन गरौँ, दान गरौँ पुण्य गरौँ भजन गरौँ, मरिजाने जिन्दगीको भर नपरौँ। हो कि होइन? दान गरौँ पुण्य गरौँ भजन गरौँ, दान गरौँ पुण्य गरौँ भजन गरौँ, मरिजाने जिन्दगीको भर नपरौँ, ए मरिजाने जिन्दगीको भर नपरौँ।
जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश। शरण पर्छु तिम्रो प्रभु धन्न हरेश, भजन गर्छु तिम्रो प्रभु धन्न हरेश। जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश। शरण पर्छु तिम्रो प्रभु धन्न हरेश, भजन गर्छु तिम्रो प्रभु धन्न हरेश। फुलमाला र सिन्दुरले गर्छु स्वागत, फुलमाला र सिन्दुरले गर्छु स्वागत। भक्तको यो भाव बुझी होस् सावरा, भक्तको यो भाव बुझी होस् सावरा। जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश। शरण पर्छु तिम्रो प्रभु धन्न हरेश, भजन गर्छु तिम्रो प्रभु धन्न हरेश। मुसा वाहन चढी प्रभु होस सवारी, मुसा वाहन चढी प्रभु होस सवारी। तिम्रो स्वागत गर्न प्रभु भासु तयारी, तिम्रो पूजा गर्न प्रभु भासु तयारी। जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश। शरण पर्छु तिम्रो प्रभु धन्न हरेश, भजन गर्छु तिम्रो प्रभु धन्न हरेश। अर्पण गर्छु लड्डु पेडा मेवा मिष्ठान्न, अर्पण गर्छु लड्डु पेडा मेवा मिष्ठान्न। स्वच्छ मनले अर्पेको छु ख्याल ख्याल नठान, स्वच्छ मनले अर्पेको छु ख्याल ख्याल नठान। जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश। शरण पर्छु तिम्रो प्रभु धन्न हरेश, भजन गर्छु तिम्रो प्रभु धन्न हरेश। पिता भए महादेव माता पार्वती, पिता भए महादेव माता पार्वती। रक्षा हाम्रो गर प्रभु गरे आरती, रक्षा हाम्रो गर प्रभु गरे आरती। जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश। शरण पर्छु तिम्रो प्रभु धन्न हरेश, भजन गर्छु तिम्रो प्रभु धन्न हरेश। जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश। शरण पर्छु तिम्रो प्रभु धन्न हरेश, भजन गर्छु तिम्रो प्रभु धन्न हरेश, प्रभु धन्न हरेश, प्रभु।
कृष्णले बजाएको बंसी मिठो कृष्णले बजाएको वृन्दावनमा रास रचाएको बंसीवालेको माया लाग्दैन हो कृष्ण कालेको बंसीवालेको माया लाग्दैन हो कृष्ण कालेको। वृन्दावनमा गाई चराउँदै बाँसुरी बजाएको वृन्दावनमा गाई चराउँदै बाँसुरी बजाएको के भुल्न सक्थ्यो आउँछ गरी राधाले नाचेको। पानी उठ्यो यमुना नदीको, पानी उठ्यो यमुना नदीको, भजन राधा र कृष्णको बंसीवालेको माया लाग्दैन हो कृष्ण कालेको बंसीवालेको माया लाग्दैन हो कृष्ण कालेको। बंसी उठ्यो कृष्णले बजाएको वृन्दावनमा रास रचाएको बंसीवालेको माया लाग्दैन हो कृष्ण कालेको बंसीवालेको माया लाग्दैन हो कृष्ण कालेको। कृष्ण मुरारी सुदर्शनधारी पीताम्बरधारीको कृष्ण मुरारी सुदर्शनधारी पीताम्बरधारीको शिरमा मुकुट वैजयन्ती माला प्यारा हो सुहाको। भजन गाउँ श्री कृष्ण प्याराको, भजन गाउँ श्री कृष्ण प्याराको, मुखमा भक्त जन साराको बंसीवालेको माया लाग्दैन हो कृष्ण कालेको बंसीवालेको माया लाग्दैन हो कृष्ण कालेको बंसीवालेको माया लाग्दैन हो कृष्ण कालेको बंसीवालेको माया लाग्दैन हो कृष्ण कालेको। श्याम सुन्दर आजको आनन्दको एउटा छोटो।
सीताराम भन गीत राधे श्याम भन, गीत सीताराम भन, गीत राधे श्याम भन, भजन गाउँदै गाउँदै बितोस् जीवन, भजन गाउँदै गाउँदै बितोस् जीवन।
प्रभु होस् सवारी, मूषक वाहन चढी प्रभु होस् सवारी, तिम्रो स्वागत गर्न प्रभु भएको तयारी, तिम्रो स्वागत गर्न प्रभु भएको तयारी। जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश, शरण पर्छु तिम्रो प्रभु धन्न हरेश, भजन गर्छु तिम्रो प्रभु धन्न हरेश। अर्पण गर्छु लड्डु पेडा मेवा मिष्टान्न, अर्पण गर्छु लड्डु पेडा मेवा मिष्टान्न, सच्चा मनले अर्पेको छु खल खल नखान, सच्चा मनले अर्पेको छु खल खल नखान। जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश, शरण पर्छु तिम्रो प्रभु धन्न हरेश, भजन गर्छु तिम्रो प्रभु धन्न हरेश। पार्वती भगवानको। पिता तिम्रो महादेव माता पार्वती, पिता तिम्रो महादेव माता पार्वती, रक्षा हाम्रो गर प्रभु गर्छु आरती, रक्षा हाम्रो गर प्रभु गर्छु आरती। पिता तिम्रो महादेव माता पार्वती, तिम्रो महादेव माता पार्वती, रक्षा हाम्रो गर प्रभु गर्छु आरती, रक्षा हाम्रो गर प्रभु गर्छु आरती। जय गणेश जय गणेश जय जय गणेश, जय गणेश जय गणेश जय जय गणेश, शरण पर्छु तिम्रो प्रभु धन्न हरेश, भजन गर्छु तिम्रो प्रभु धन्न हरेश, प्रभु धन्न हरेश, प्रभु धन्न हरेश, प्रभु धन्न हरेश। 1.25 लाख बत्तीको आरती भनेपछि अब सबैजना नारायण गरौँ है, एकछिन कोही पनि चुप नबसौँ है, ताली बजाउँदै नारायण गरौँ है। नारायण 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 नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, नारायण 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 नारायण, लक्ष्मी नारायण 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 नारायण, श्री हरि नारायण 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 नारायण, श्री हरि नारायण नारायण। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव।
अब आरती सकिहाल्यो, हवन गर्ने खट्यालामा 5 मिनट छ, हामी पनि निस्किनु पण्डित 1 बजेबाट सुरु अरे, हामी 1:30 निस्किनु।
अहिले गएपछि जानु। ए त्यहाँसम्म घुम्न जानुपर्छ, अब आइहाल्यो।
गोर्खा भनेको के हो?
खेती गर्नुको लागि आयो त्यहाँ।
मन्दिर पुऱ्याएपछि सिक्यो भन्नु त माधव बाबुले।
रोकेर खानु बोकेर खानु।
सबैमा म हार्दिक न्यानो अभिवादन, हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु र भगवान श्री गणेशजीले यहाँहरू सबैको जय कल्याण होस् गरिदिउन् भनेर म भगवानसँग प्रार्थना पनि गर्न चाहन्छु। आज हामीले बिहानैदेखि हामीले नियमअनुसार यहाँलाई निमन्त्रणा गरे अनुसार जुन हाम्रो कार्यक्रम तालिका थियो सोही अनुसार बिहान 8 बजेदेखि 12 बजीसम्मको हाम्रो पूजा कार्यक्रम सम्पन्न भए पश्चात 12 बजे हामीले 1.25 लाख बत्तीद्वारा भगवान श्री गणेशजीलाई आरती अर्पण गरिसक्यौँ। तत्पश्चात 12 देखि 1 बजेसम्म टीका प्रसादी अर्पण कार्यक्रम थियो भक्तजनहरूलाई। त्यो समय चाहिँ निकै भिड भएको हुनाले नभ्याएर हामीले पुनः यसलाई चाहिँ फेरि निरन्तरता दिइरहेका छौँ। भित्र हाम्रो भागवत रसमर्मज्ञ पण्डित मधुसूदन रिसाल गुरुदेवले टीका प्रसादी वितरण कार्यक्रम पनि भइरहेको छ। हामीले आजको यस कार्यक्रमलाई यो देवदेश नेपाल, हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, यो हाम्रो देश हिन्दू राष्ट्र भएन भने हामी चाहिँ सङ्कटमा पर्न सक्छौँ भन्ने एउटा सन्देश पनि हो। हुन त सबैको आफ्नो आस्था छ, हामीले कसैको आस्थामाथि ठेस पुऱ्याएर हामी कार्यक्रम गर्न चाहँदैनौँ, तर पनि हाम्रो पिता पुर्खाले हामीलाई सिर्जना गरेको, हामीलाई दिएको जिम्मेवारी छ। यसलाई चाहिँ हामी सकेसम्म मिलेर एकजुट भएर हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भन्ने अभियानमा पनि हामी लागौँ भनेर एउटा सन्देश दिनको लागि पनि हामी यो कार्यक्रमलाई निरन्तर रूपमा हरेक मठ मन्दिरमा गएर धार्मिक एकता, धार्मिक जागरणको लागि चाहे भजन गाएर होस्, चाहे आरती गरेर होस्, हामीले एउटा जागरण गर्ने कार्यक्रम चाहिँ गरेका छौँ। आगामी दिनमा यसलाई थप हौसलाको प्रत बनाएर अगाडि बढ्ने नै छौँ भनेर प्रतिज्ञा पनि गर्न चाहन्छु। र हामीले कतिपय अवस्थामा नेताज्यूहरूलाई आह्वान गर्दछौँ, उहाँहरूको आगमन हुन्छ, उहाँहरूले पनि हिन्दू राष्ट्र नेपाल नहोस् भनेर कहिले पनि चाहनुहुन्न, तर माथिल्लो राजनीतिक प्रवृत्ति नै त्यस्तै र पनि हाम्रो जागरण, हाम्रो धर्म संस्कार संस्कृतिलाई जागरण गर्ने कुरामा हामीले चाहिँ उहाँलाई घचघचाउने कार्यमा चाहिँ कहिले पनि नछोडौँ भन्ने उद्देश्यले धेरै नेता, धेरै पार्टीका नेताहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ कि हामीले देख्न पर्दछ कि मठ मन्दिरमा कसको चाहिँ बाहुल्यता छ, उहाँहरूको माग के छ, उहाँले के चाहनुहुन्छ भन्ने कुरा पनि हामीले एउटा सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो एउटा उद्गार, एउटा हाम्रो चित्कार पनि हामीले यहाँ प्रस्तुत गर्दै पनि आइरहेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो निमन्त्रणालाई अत्यन्तै स्वीकार गरेर उच्च स्तरीय नेताजनहरूको पनि आगमन भइरहेको छ। यो हाम्रो लागि अत्यन्तै सुखद घडी हो, देवदेश नेपालको लागि एउटा सुखद क्षण हो भनेर पनि भन्न सकिन्छ। त्यसैले हाम्रो माझमा अहिले विभिन्न राजनीतिक दल अथवा चाहिँ धर्मप्रति आस्था राख्ने महान व्यक्तित्वहरूको पाद स्पर्श भइरहेकै क्रममा अहिले विशेष गरेर नेपाली काङ्ग्रेस जिल्ला सभा, पूर्व जिल्ला सभापति माननीय पूर्व माननीय हाम्रो केन्द्रीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय अत्यन्तै भगवानका परम भक्त हुनुहुन्छ, अत्यन्तै मिलनसार समाजसेवी व्यक्तित्व आदरणीय मदन अमात्य दाजुको आगमन भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र यता स्थानमा आसनको लागि अनुरोध सबै जोरदार तालीले स्वागत गर्छौँ मदन अमात्य दाजु। उहाँलाई हामीले हरेकपल्ट बोलाउँदाखेरि उहाँको आगमन भइरहेको छ, उहाँको उपस्थितिलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी अर्को एउटा कुर्सी यहाँ मिलाउनु। त्यसै गरी हाम्रो माझमा अर्का अत्यन्तै प्रभावशाली नेतृत्व जो नेपाली काङ्ग्रेसका पूर्व जिल्ला उपसभापति पद अत्यन्तै सफलताका साथ सम्हाल्न पनि सक्नुभएका प्रदेश नेता पनि हुनुहुन्छ, आदरणीय अत्यन्तै हामीले उच्च सम्मान गर्नुपर्ने व्यक्तित्व, मिलनसार व्यक्तित्व आदरणीय नवराज महत दाजुको पनि आगमन भएको छ। कृपया म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, उहाँलाई पनि सम्मान गर्न चाहन्छु आसनको लागि। त्यसै गरी हाम्रो माझमा अर्का प्रभावशाली तपाईँ हामीले अहिले गएको 79को चुनावमा पनि अत्यन्तै रुचाएर युवा व्यक्तित्व, एउटा विद्वत व्यक्तित्व भनेर अत्यधिक बहुमतले जिताएर वडाको पदमा हामीले राख्न पनि सफल भएका युवा अत्यन्तै बौद्धिक व्यक्तित्व जागरिलो अहिले 14 नम्बर वडाको मुहार फेर्नलाई रातो दिन लागिरहनुभएका आदरणीय अमृतचन्द महतज्यूको आगमन भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत अनि सम्मान गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसको जिल्ला सदस्य तथा यस गणेश मन्दिर संरक्षण समितिको उहाँ सल्लाहकार पनि हुन्छ आदरणीय हाम्रो जितेन्द्र महर्जन पारसज्यूको आगमन भएको छ। उहाँलाई पनि ससम्मान आसनको लागि हार्दिक गर्न चाहन्छु। अन्य आगमन थुप्रै यहाँ तोसीमा कार्कीज्यूको आगमन हुने कुरा थियो, त्यसै गरी राजेन्द्र लिङ्गदेनज्यूको आउने कुरा भएको छ, त्यसै गरी अन्य नेतागणहरूको पनि आउने क्रम जारी रहेकै क्रममा अहिले भर्खरै मात्रै हामीले यहाँ देख्न सक्दछौँ। धर्म बचाउनुपर्छ, राष्ट्र जोगाउनुपर्छ भन्ने अभियानमा धर्मलाई, हाम्रो संस्कार संस्कृतिलाई हामीले संरक्षण गरेन, बचाएनौँ भने हाम्रो देशको अस्तित्व पनि मेटिन सक्छ भन्ने उद्देश्यका साथ अहोरात्र खटेर यो हिन्दू राष्ट्र नेपाल बनाउनुपर्छ भनेर लागिरहनुभएका आदरणीय अत्यन्तै प्रभावशाली धार्मिक व्यक्तित्व पुष्पराज पुरुष गुरुदेवको पनि आगमन भएको छ। कृपया ससम्मान गुरुदेवलाई यहाँ आसन गर्नलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। पुष्पराज पुरुष गुरुदेवलाई कृपया म आमन्त्रण गर्न चाहन्छु। केही समयपछि हामी गुरुदेवहरू सबैलाई हाम्रो स्वागत तयारी जे छ हामी गर्ने नै छौँ। साथमा उहाँसँग आउनुभएको अन्य गुरुदेवहरूलाई पनि म आमन्त्रण गर्न चाहन्छु। र अहिले अलिकति भिडभाड छ, ठाउँ साँघुरो छ। यो कार्यलाई सफल पार्नको लागि यो पर्वलाई अथवा यो वार्षिक उत्सव कार्यक्रमलाई यो ठाउँ अप्ठ्यारो छ, यसलाई चाहिँ ट्राफिक व्यवस्थापन गर्नको लागि हाम्रो 14 नम्बर वडाबाट वडा अध्यक्षज्यूले पत्र पठाएर प्रहरीहरू पनि यहाँ खटाएर यो कार्यलाई सफल पार्नको लागि एकदम सहयोग पुर्याइदिनु भएको छ। वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। सबै जोरदार तालीले उहाँलाई पुनः एकचोटि स्वागत गर्छौँ, सम्मान गर्नेछौँ। र अन्य हाम्रो आउने नेतागणहरूको क्रम रहेको छ।
धर्म कर्म गर्नलाई नभनौ है भोलि, नभनौ है भोलि, भोलि भोलि भन्दा भन्दै लाग्छ कालको गोली, भोलि भोलि भन्दा भन्दै लाग्छ कालको गोली। गणपति भगवानको भजन गरेर शरण परेर जाउँला हामी भवसागर पार तरेर, हो जाउँला हामी भवसागर पार तरेर। हरि ओम हरि ओम शक्ति ओम शिव ओम, हरि ओम हरि ओम शिव ओम शिव ओम। कार्यविनायक भगवानको ज्ञान भक्ति वैराग्यको धन कमाई, ज्ञान भक्ति वैराग्यको धन कमाई, जाउला प्रभु हजुरसँगै हात समाई, जाउला प्रभु हजुरसँगै हात समाई। ज्ञान भक्ति वैराग्यको धन कमाई, धन कमाई, जाउला प्रभु हजुरसँगै हात समाई, जाउला प्रभु हजुरसँगै हात समाई। गणपति भगवानको भजन गरेर शरण परेर जाउला हामी भवसागर पार तरेर, हो जाउला हामी भवसागर पार तरेर। हरि ओम हरि ओम हरि ओम हरि ओम शिव ओम शिव ओम शिव ओम शिव।
धार्मिक क्षेत्रका अभियन्ताको स्वरूपमा आफ्नो सनातन धर्मको रक्षार्थको लागि अहोरात्र खटिरहने आफ्नो जीवनलाई त्यसैमा बिताइरहनुभएका बालसन्त कल्याणी दासज्यूलाई धेरै धेरै धन्यवाद। मिठो भजन प्रस्तुति गरेर हामीलाई, हाम्रा भक्तहरूलाई बहुत आनन्दित तुल्याइदिनु भयो। मैले अघि उद्घोष गरेको थिएँ कि हाम्रो माझमा आज यस कार्यलाई सफल पार्नको लागि, घनीभूत पार्नको लागि, धर्मको जागरणको लागि नेतृत्व लिनुभएका शीर्ष व्यक्तित्वहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आउँदै हुनुहुन्छ भनेर उद्घोष गरे अनुसार भर्खरै मात्रै ललितपुर महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष, जो अत्यन्तै जागरुक र विकास निर्माण क्रममा 13 नम्बर वडालाई अत्यन्तै सबल बनाउन सक्षम पनि हुनुहुन्छ र हामीले आवश्यक परेको खण्डमा दाइ यस्तो अप्ठ्यारो परेको छ मन्दिरमा भन्दाखेरि नगर तिमीहरू के गर्नुपर्छ भनेर कहिले पनि पछि हट्न दिनु भएन। यही पूजा कार्यक्रमलाई पनि आवश्यक पर्ने खर्चको सन्दर्भमा कुरा राख्दाखेरि उहाँले एकै वचनमा सक्ने कुरा, हुन सक्ने कुरालाई यसलाई दिन्छु भनेर वचन पनि दिनुभयो। आदरणीय गणेश केसीज्यूको आगमन भएको छ, उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सबैले जोरदार तालीले स्वागत गर्नेछौँ। त्यसै गरी हाम्रो माझमा माननीय क्षेत्र नम्बर 3बाट अत्यधिक मतले विजय प्राप्त हुनुभएका ललितपुर क्षेत्र नम्बर 3बाट जनताले रुचाएका व्यक्ति, सबैजना हेरेर हाँसिरहनु भएको छ, मैले भोट दिए मान्छे आउनुभयो भनेर हो नि हो। आदरणीय तोसीमा कार्कीज्यूलाई म ससम्मान आसन गर्दै हार्दिक गर्न चाहन्छु। क्षेत्र नम्बर 3बाट उहाँले अत्यधिक बहुमतका साथ विजय हासिल गर्नुभएको थियो। हामीले उहाँलाई धेरैचोटि फलो गरेका थियौँ। यो कार्यक्रममा म आफै पनि स्वयं उहाँको घरमा पुगेको थिएँ निमन्त्रण गर्नलाई, आउँछु भन्नुभएको थियो। तर अब यही हो, नेतागिरी भएपछि, ठुलो मान्छे भएपछि कहिलेकाहीँ कता कता पुग्नु पर्ने हुन्छ, गाह्रो हुन्छ आउनलाई। तर आज आइदिनु भयो, साह्रै खुसी पनि लाग्यो। एकचोटि फेरि थप उहाँलाई तालीले स्वागत गर्न चाहन्छौँ। जय होस् भन्नुभयो। र यसै सन्दर्भमा हाम्रो यो रानीबूं टोल 2060 सालमा विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर बनेको टोल हो। यो टोल रानीबूं क्षेत्र भन्नाले कस्तो भन्दाखेरि पहिला यहाँ मल्लकालमा रानीहरूले आएर खेत रोप्ने ठाउँ भएको हुनाले रानीबूं भनेर यसको नामाकरण भएको थियो रहेछ। र यो नाम पछि विस्तार, नयाँ बस्ती विस्तार गर्ने क्रममा यो नाम हराउँदै गइसकेको थियो। नयाँ नयाँ बस्तीको क्रममा चाहिँ नै फलानु मार्ग ढिस्कानु मार्ग भनेर यो चिरिन थालेको थियो। तर त्यही बेला मलाई यस टोलमा भित्रिरहनुभएका अत्यन्त अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो। रानी भनेको रानी भइहाल्यो, बुँ भनेको खेत। मेरो भाइले मलाई यसरी सम्झाइदिनुहोस् भन्नुभयो। त्यही जतिखेर बस्ती विस्तारकै क्रममा यहाँ धेरै राम्रा व्यक्तित्वहरूको पनि उपस्थित रह्यो, उहाँहरूको निवास पनि बन्न गयो। र 61 सालमा जब मलाई यो टोल सुधार समितिको अध्यक्ष पदमा मलाई चयन गर्नुभयो, म त्यतिखेर एउटा व्यापारी थिएँ। मेरो खासै त्यति धेरै चिनजान थिएन, तर उहाँले मेरो लागि धेरै चिनजान राख्नु भएको रहेछ र उहाँले मलाई यो टोल सुधार समितिको अध्यक्ष बन्नलाई योग्य सम्झेर बनाउनु भयो। र निकै लामो सङ्घर्ष गरेर यो क्षेत्रको हामीले यहाँ आउँदाखेरि यो हिलोमा आउनु पर्थ्यो, खुट्टामा जुत्ता लाएर आउनु नसक्ने ठाउँ थियो, ढल थिएन, यति धेरै अविकसित थियो कि ढल माथि माथिबाट बग्थ्यो। ती सबै कुरालाई सम्बोधन गर्न ठुलो चुनौती थियो। त्यो कुरालाई सम्बोधन गर्ने क्रममा मलाई ठुलो प्रेरणा प्रदान गर्नुहुने, कहिले पनि पछि हट्न नदिने, सधैँ साथ दिइरहनुहुने पूर्व गभर्नर, वरिष्ठ अर्थविद र यो खट यात्राको विशेष गरेर परिकल्पनाकार पनि भन्छु, भगवानको श्री गणेशजीको खट परिकल्पनाकार आदरणीय डाक्टर चिरञ्जीव नेपाल सर हाम्रो माझमा हुनुहुन्छ, पूर्व गभर्नर। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको धेरै साथ सहयोग हामीलाई मार्गनिर्देशन पनि मिलेको छ र आज हामी उहाँकै सल्लाह सुझाव अनुसार त्यहाँ त्यसबाट हामीले डाक्टर चिरञ्जीव नेपाल सल्लाहकार संयोजक भनेर सल्लाहकार समूहमा हाम्रो एक नम्बरमा माथि सल्लाहकारमा नाम राखेको पनि छौँ। र यतापट्टि साइडमा चाहिँ अध्यक्ष 17 वर्षदेखि गणेश मन्दिरको म आफै छु र टोल सुधार समितिको 20 वर्षदेखि अध्यक्ष मै छु। मलाई नै यहाँ साथीहरूले, यो टोलवासीले छोड्नै दिनु भएको छैन। र पनि यो मेन कुरो के भन्दाखेरि हामी यसरी चाहिँ एउटा मिलेर यसरी बनाएको टोल हो। अग्रज व्यक्तित्वज्यूहरूको आगमनको क्रममा उहाँको अलिकति केही कुरा मैले भन्न चाहेर मात्रै भनेको हो। त्यो भावनाले विशेषतः आज विशेष धर्मको धार्मिक कार्यक्रम भावनाले हामीले प्रसाद ग्रहण गर्न हजुरहरूलाई हामीले बोलाएका छौँ। हामी यहाँलाई प्रसाद पनि वितरण गर्छौँ, सम्मान पनि गर्छौँ। यसै क्रममा ललितपुर महानगरपालिका वडा नम्बर 13 का वडा सदस्य अत्यन्तै जुझारु महिला सदस्य सरू जोशीज्यूको आगमन भएको छ। कृपया उहाँलाई पनि स्वागत गर्न चाहन्छु। एकचोटि सबैले जोरदार तालीले सम्मान गर्नेछौँ। हाम्रो आज कार्यक्रममा फेरि वक्ता चाहिँ कोही पनि हुँदैन, हामी कसैलाई मन्तव्य राख्नलाई चाहिँ दिने छैनौँ, किनभने हामीले प्रसाद खानको लागि बोलाएको हो, हामी कुनै डिमान्ड पनि गर्ने छैनौँ। यो दिनुहोस् त्यो दिनुहोस् भनेर यस्तो बोलिदिनुहोस् उस्तो बोलिदिनुहोस् हामी केही पनि भन्दैन। मात्र हजुरहरूलाई हामीले आज बोलाएको प्रसाद पनि हो र हामीले जे सकेको सम्मान गर्ने हो। त्यस कारणले गर्दाखेरि हजुरहरूको उपस्थिति कतिको रहेको रहेछ भने हामीले एउटा भगवान्ले परीक्षा पनि लिएको हो। त्यो परीक्षालाई तपाईँहरूले चिर्नुहुन्छ कि भनेर भनेको तपाईँहरूले चिर्नुभयो, तपाईँहरू सफल बन्नुभयो। र आगामी दिनमा हाम्रो के पनि एउटा हजुरहरूलाई शुभकामना छ भने हजुरहरू उच्च स्तरमा नेतृत्वमा पुग्नु भएको छ। देशको हालत मैले यहाँलाई गुनासो गर्नु पर्दैन, हजुरहरू आफैले बुझेर त्यसलाई समाधान गर्दै जनताको भावनालाई कदर गर्दै यो देवदेश नेपाल हो भन्ने कुरा चाहिँ बुझिदिनु भयो भने चाहिँ अझ हाम्रो यस्ता धार्मिक कार्यहरू चाहिँ सञ्चालन गर्न सजिलो, नत्र भने हरेक क्षेत्र झन्टो बजाएर भोलि दिन हाम्रो यो पूजा पनि हामीले गर्न नसक्ने हो कि भन्ने कता कता आशंका बढिरहेको छ। यो कुरा मैले भनिरहँदाखेरि मैले ठ्याक्कै यो भन्नु परेन, फेरि कसैलाई ठ्याक्कै भन्दाखेरि चित्त दुख्ला, ए यस्तो कार्यक्रम गरेर हामीलाई गाली गर्यो होला, त्यस्तो हाम्रो आशय पनि होइन। तर हामीप्रति कसैले आक्षेप लगाउँछ, हामीप्रति कसैले त्यस्तो कुदृष्टि लगाउँछ भने हामी चुप लाएर बस्ने अवस्था नरहला। त्यसको लागि हामी सबै सचेत हुनुपर्छ भन्ने मेरो भनाइ त्यहाँनिर मात्रै हो। त्यो भावनाले यस्ता नेताज्यूहरू हाम्रो माझमा हुनुहुन्छ, मूर्धन्य व्यक्तित्वहरू, उहाँहरूको साथ सहयोग र छत्र छायामा हामी अगाडि बढ्दाखेरि हामीलाई हाम्रो शिर पनि उच्च भइरहेको छ, छाती पनि चौडा भइरहेको छ। आगामी दिनमा अझ लाग्दछ योभन्दा पनि अझ ठुलो बृहत कार्यक्रम आयोजना गरेर अझ यहाँदेखि खसीगलसम्म नाम लगाएर भक्तजनहरूलाई यहाँ चाहिँ अझ आउने स्थिति बनाउँदै जस्तो पनि लागिरहेको छ। त्यसैले आगामी दिनमा उहाँहरूसँग समन्वय गरौँला, सल्लाह गरौँला, त्यो कुरा छँदैछ भन्दै यहाँहरूको उपस्थितिको लागि उच्च यस गणेश मन्दिर संरक्षण समितिको सल्लाहकार समूह र कार्य समितिको तर्फबाट यहाँलाई हार्दिक हार्दिक उच्च हामी सम्मान गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। सबैलाई जोरदार तालीले हामी स्वागत पनि गर्न चाहन्छौँ। यति भन्दै अब हामीले किनभने समितिले निर्णय गरे अनुसार अब हामी हाम्रा जो नेतृत्ववर्गहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ, जसको हामीले नाम पहिले नै टिपोट गरिरहेका छौँ, त्यो टिपोट अनुसारको हामी चाहिँ यो सम्मानको दायरा राखेका भावनाले त्यही अनुसार हामीले चाहिँ त्यही हदमा राखेर गर्न चाहन्छौँ। अब राजु भाइ त्यो सम्मानको प्रक्रियाको लागि गुरुदेव हजुर पनि सवारी होस् न, हाम्रो भागवत रस मर्मज्ञ पण्डित मधुसूदन रिसाल गुरुदेव चाहिँ भक्तहरूलाई टीका प्रसाद वितरणको लागि उता बसिरहनु भएको छ, उहाँलाई पनि म यहाँ आमन्त्रण गर्न चाहन्छु। यहाँहरूको उपस्थिति र विशेष गरी फेरि हामी पनि निम्तामा आएकै हो, हामीलाई सम्बोधन गर्नु भएन भन्नु होला। मैले हरेक सबैलाई देखिरहेको छु, सबैलाई चिनेको छु, एक एक गरेर चिनेको छु सबैलाई। म यो ललितपुरको क्षेत्रमा धेरै ठाउँमा आरती भजन कीर्तनमा जाँदाखेरि सबैको न्यानो माया पाएको छु। मैले उहाँलाई आग्रह गरेको छु कि भगवानको मार्गमा हामी मान्छे यस्तो कार्यमा हामी आउनुपर्छ, तपाईँहरू सबैजनाले उपस्थित गर्नुपर्छ भनेपछि अझ थुप्रै झन्डै 100-150 जना त यहाँबाट फर्किसक्नु भयो प्रसाद खाएर, र पनि अहिले जति पनि रहनु भएको छ, टाढा टाढाबाट पनि रहनु भएको छ, यहाँहरू सबैजनालाई पनि म भगवान् श्री गणेशजीको यहाँहरू सबैलाई कृपा रहोस्, यहाँहरूलाई भगवान् गणेशजीले सदा सर्वदा सुखी राखुन् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूको सधैँभरि सदैव यस्तै जागरुकता धर्मप्रति रहिरहोस् र तपाईँहरूले कहिले पनि धनको लोभमा र कुनै प्रलोभनमा कुनै आशाले आफ्नो पिता पुर्खाले सिर्जना गरेको हाम्रो सनातन धर्मलाई चाहिँ छोडेर बाहिर जाने कार्य चाहिँ नगरिदिनु होला। यो चाहिँ हाम्रो लागि ठुलो पीडा हुनेछ, किनभने एउटा दाजुभाइको घर फोड्दाखेरि कस्तो हुन्छ त्यसको पीडा, त्यस्तै हामी हाम्रो समाज फोड्दाखेरिको पीडा पनि त्यही हो। त्यसैले गर्दाखेरि हामी चाहिँ कट्टर रूपमा कसैलाई गाली नगरौँ, सम्मान गरौँ, तर हामी नफुटौँ, अरूलाई पनि त्यही हिसाबले सम्मान गरेर अगाडि बढौँ भनेर म यही अनुरोध गर्न चाहन्छु। त्यसै गरी 14 नम्बर वडाका पूर्व हाम्रो सचिव, 14 नम्बरको वडाको चाहिँ हो, तर अरू वडामा चाहिँ सचिव हुनुहुन्छ प्रेम नारायण खनाल सर हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। कति नम्बर वडामा सर? 21 वडामा अहिले सचिवको पदमा आफ्नो सेवा सम्हालिरहनु भएको छ प्रेम नारायण खनालज्यू, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हाम्रो कार्य समिति सल्लाहकार समिति समूह हाम्रो सबै भित्तामा टाँसिदिएका छौँ। यसले निकै ठुलो राम्रा राम्रा कार्यहरू गरेर एउटा सानो जग्गालाई टोल सुधार समितिको भवन हो यो। हामीले म 60 साल 61 सालमा टोल सुधारको अध्यक्ष भएर 62 सालमै कम्प्लिट गराएको, यो एक वर्षमै कम्प्लिट गराएको। कसकोसँग लाग्नु पर्यो होला हेर्नुहोस्, एक वर्षमा हामीले यो भवन बनाउन सफल भएको र गणेशको मन्दिर पनि साथसाथै हामीले बनाएको, 63 सालमा भागवत पनि लगाएको। धर्मको जागरण गर्ने हाम्रो उद्देश्य भावनाले यही अनुसारले हामी अगाडि बढ्यौँ। सधैँभरि बाँचिरहोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले आज जित्नु भएको छ, भोलि पनि जित्नुहोस्, आज राम्रो काम गर्नु भएको छ, भोलि झन् थप राम्रो काम गर्नुहोस् भन्ने उद्देश्यको साथ हजुरहरूलाई हामीले आज दुबोको मालाद्वारा सम्मान गर्न लागेका छौँ। हामीले कुनै रहरले कुनै मजाकले गर्ला होइन, वास्तवमा भगवानको गणेशजीको प्रसादले तपाईँहरूको चाहिँ उच्च मनोबल होस्, राष्ट्रको नेतृत्व गरेर राष्ट्रलाई सफल बनाउनलाई तपाईँहरू सक्षम बन्नुहोस् भन्ने आशीर्वाद मिलोस् भन्ने उद्देश्यका साथले यो सम्भवतः के त ठुला ठुला कार्यक्रम हुन्छ होइन भने सिद्धिमिति यस्तो सोच बनाएर यस्तो कार्यक्रम गरिँदैन, पैसाको खर्च हुन्छ, यस्तो गर्ने उस्तो गर्ने होइन। देशमा राम्रो मान्छे बनाउनु पर्यो नि, राम्रो बनाउनु परेपछि देशमा त्यसै बनेपछि त्यसपछिबाट सबै कुराहरू बन्दै जान्छ। त्यस कारणले राम्रो बनाउनलाई राम्रो आशीर्वाद पनि चाहिन्छ भन्ने उद्देश्यले हामीले आज यो सम्मान गर्दैछौँ। सबैभन्दा पहिला म 13 नम्बर वडा अध्यक्षज्यू, 14 नम्बर वडा अध्यक्षज्यूबाट म उक्लिँदै उक्लिँदै आउँछु। म उहाँलाई गुरुदेवलाई टिका, त्यसपछि म माल्यार्पण गर्नेछु।
ए हजुर, टिका लिनुहोस्। 1 नम्बरका वडा अध्यक्ष एकदमै विकासकर्मी व्यक्तित्व गणेश केसी ज्यूलाई गुरुदेवबाट टिका प्रसादी वितरण हुँदैछ। गणेश केसी हाम्रो एकदमै मुटुको ढुकढुकी, हामीले हरेक दुःख सुखमा साथै रहनुभएका हाम्रा गणेश केसी दाजुलाई गुरुदेवबाट टिका प्रसादी। त्यसै गरी हाम्रो पहिले नै निर्णय भएअनुसार दुबोको मालाबाट यस गणेश मन्दिर संरक्षण समिति तर्फबाट कुबेर दाइले दुबोको माला लाउँदै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी हाम्रो रघुनाथ निर्वाचित व्यक्तित्व रघुनाथ महर्जन पनि आइसक्नु भएको हामीले यहाँ कुरा सुन्छौँ। उहाँलाई पनि मञ्चमा अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी 14 नम्बर वडाका वडा अध्यक्ष आदरणीय अमृतजङ महतलाई दुलोको माला लगाएर सम्मान गर्दै हुनुहुन्छ हाम्रो समितिको अध्यक्ष कुबेर विष्ट दाजुबाट। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हाम्रो हरेक सुख दुःखमा उहाँहरू साथी हुनुहुन्छ। सम्पूर्ण उपस्थित भक्तजनहरूलाई हार्दिक सम्मान स्वागत। त्यस्तै गरी हाम्रा हिन्दू अधिराज्य बनाउन पर्छ भनेर लाग्नुभएका हाम्रा गुरुदेव एकदमै पुष्पराज पुरुषलाई पनि गुरु र टिका प्रसाद, त्यस्तै गरी दुबोको मालाबाट सम्मान भइरहेको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। हाम्रो एउटा देश नेपाल हिन्दू राज्य हुनुपर्छ भनेर हामी सबैको पहल हुँदैको छ, किनकि हाम्रो देश हिन्दू राज्य भयो भने नै हाम्रो हिन्दू धर्म बाँच्नेछ। त्यसैले सम्पूर्णलाई उहाँले यही अभियान बोकेर हिँड्नु भएको छ। त्यसै गरी हाम्रो रानीपुरवासी अर्को हाम्रो काङ्ग्रेसका नेपाली काङ्ग्रेसका जिल्ला सदस्य जितेन्द्र महर्जन, उहाँलाई फुलको माला लगाएर सलाममा उडाएर कुबेर दाईले सम्मान गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी हाम्रा अर्का काङ्ग्रेसका अर्का प्रदेशको नेता हुनुहुन्छ नवराज पूर्व जिल्ला उपसभापति नवराज महतज्यूलाई पनि गुरुदेव टिका प्रसादी, त्यस्तै गरी रामनामी र फुलको माला उडाएर सम्मान गर्दै हुनुहुन्छ। त्यस्तै गरी हाम्रो समिति तर्फबाट कुबेर दाईले दुबोको माला लगाएर सम्मान गर्दै हुनुहुन्छ नवराज महतज्यूलाई जोरदार तालीले स्वागत गरौँ। हाम्रो हरेक दुःख सुखमा साथी रहनु भएको। त्यस्तै गरी हाम्रो यस रानीपुर टोल सुधार समितिको सल्लाहकार, गणेश मन्दिरको वरिष्ठ सल्लाहकार पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यूलाई पनि हाम्रो कुबेर दाईले सम्मान गर्दै हुनुहुन्छ। उहाँलाई पनि दुलोको माला लगाएर सम्मान गर्दै। त्यस्तै गरी मदन महतोज्यूलाई पनि दुलोको माला लगाएर हाम्रो समितितर्फ सम्मान हुँदैछ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ, जोरदार तालीले स्वागत गरौँ। हाम्रो डाक्टर साहब हाम्रो मुटुको ढुकढुकी यस रानीपुर टोल समितिका परिकल्पनाका नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर वरिष्ठ अर्थविद डाक्टर चिरञ्जीवी नेपाल, त्यसै गरी ललितपुर सडक नम्बर 3 का जनप्रतिनिधि निर्वाचित जनप्रतिनिधि युवा व्यक्तित्व आदरणीय तोसिमा कार्कीज्यूलाई पनि समितिको तर्फबाट दुलोको माला लगाएर सम्मान गर्दैछ। हाम्रो मुटुको ढुकढुकी हरेक सुख दुःखमा उहाँले पनि हामीलाई साथ दिँदै आउनुभएको छ, निर्वाचित व्यक्तित्व। त्यस्तै गरी हाम्रो यस रानीपुर टोल समितिका परिकल्पनाकार नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर अर्थविद डाक्टर चिरञ्जीवी नेपालज्यूलाई पनि दुलोको माला लगाएर हाम्रो समितितर्फ सम्मान हुँदैछ। उहाँलाई हाम्रो मुटुको ढुकढुकी जहिले पनि हरेक सुख दुःखमा हाम्रो यस रानीपुरका योजनाकार हामीलाई साथै दिन आउनुभएका हरेक सुख दुःखमा हुनुहुन्छ। त्यस्तै गरी यस प्रदेशका निर्वाचित सांसद रघुनाथ महर्जनज्यूलाई पनि गुरुदेव टिका प्रसादी, त्यसै गरी दुवैको माला लगाएर सम्मान गरिबक्साउँदैछ। जोरदार तालीले स्वागत गरौँ। उहाँहरू हाम्रो यसै क्षेत्रका जनप्रतिनिधिहरू हुनुहुन्छ। हरेक सुख दुःखमा साथै हामीलाई हरेक सुखमा साथ दिँदै आउनुभएको छ। उहाँहरूलाई यसरी सम्मान गर्न पाउँदा, यसै प्राङ्गणमा गणेश भगवानको अगाडि साक्षी राखेर सम्मान गर्न पाउँदा हामी एकदमै हर्षविभोर भएका छौँ। हाम्रो गणेशजीको तर्फबाट उहाँहरू पनि कृतज्ञ हुनुहुन्छ। गणेशजीको आशीर्वाद उहाँहरूलाई सधैँ सधैँ हुनेछ र दुलोको माला साथै रुद्राक्षीको माला लगाएर सम्मान हुँदैछ सम्पूर्ण जनप्रतिनिधिहरूलाई। त्यस्तै गरी गुरुदेव, त्यस्तै गरी हाम्रो कार्यक्रममा पाल्नुभएका शुभचिन्तकहरू, पाहुनाहरू सम्पूर्णलाई दुलोको माला, फुलको माला, रामनामी लगाएर सम्मान हुँदैछ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। हाम्रो र अब म यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई जो जो गण्यमान्य हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ, प्रदेश कमिटीबाट
राजनीतिक एजेन्डा आफ्नो ठाउँमा छ, तर यो देशलाई हिन्दू राष्ट्र नेपाल भएको चाहिँ धेरै जनताले चाहन्छन् हेर्नलाई। त्यसैले हाम्रो आन्दोलन पनि होइन है, फेरि शुद्ध मात्र धार्मिक कार्यक्रम हो। माग चाहिँ नि यत्रो जनताको चाहिँ यस्तो छ भनेर अलिकति उहाँहरूको तर्फबाट हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यसो सुझाव मात्रै दिएको। यो सुझाव त धेरै ठाउँबाट आएको पनि होला, हाम्रो सुझाव खासै कार्यान्वयन भएको हामीले देखिरहेको छैनौँ। हाम्रो तोसिमा कार्कीज्यूको स्वकीय सचिव रिता खड्काज्यूको आगमन भएको छ, उहाँलाई पनि एउटा रामनामी र फुलमालाले सम्मान गरिदिनु राजभाइ गरिदिनु होला। हाम्रो माग, हाम्रो चाहना यो छ जनताको, यसमा नेतृत्ववर्गले यसमा बुझिदिनु होला भन्ने हाम्रो एउटा कुरालाई एउटा राख्यौँ। 13 नम्बर वडा सदस्य कृपया यहाँ आइदिनु होला, उहाँलाई नि रामनामी र फुलमाला बाबु, रामनामी फुल। अनि हाम्रो 14 नम्बर वडा सदस्य को को हुनुहुन्छ कृपया यता आइदिनु होला। हजुर, उहाँहरूलाई पनि म हार्दिक अनुरोध चाहन्छु, यहाँ आइदिनु होला। 14 नम्बरको वडा सदस्य, 13 नम्बरको वडा सदस्य अथवा हाम्रो महानगरपालिकाको कोही जनप्रतिनिधि हुन्छ भने कृपया म उहाँलाई पनि आह्वान गर्न चाहन्छु। यो प्रसादी हो, शुद्ध हामीले उहाँलाई प्रसादी अर्पण गरेर भगवान्को उहाँलाई कृपा मिलोस्, नेतृत्व गर्न सक्षम बन्नुहोस् भन्ने एउटा सद्बुद्धि अझ वृद्धि होस् भन्ने हाम्रो चाहना हो। त्यसैले गर्दाखेरि हाम्रो 13 नम्बरको जनप्रतिनिधि को को हुनुहुन्छ, 14 नम्बरको को को हुनुहुन्छ, कृपया उहाँलाई म आमन्त्रण गर्न चाहन्छु। 14 नम्बर को हुनुहुन्छ बोलाउनुहोस् न। यहाँ बाबु, सबले जोरदार ताली। अत्यन्तै जुझारु हुनुहुन्छ, महिला सशक्त नेतृत्व हुनुहुन्छ। 13 नम्बर शमशिला कार्कीज्यूको आगमन भएको छ। ल उहाँलाई पनि आज कस्तो भाग्य, जनप्रतिनिधिको रूपमा महिला सदस्यज्यूहरूलाई नै हामीले सम्मान गर्ने मौका जय होस्, जोरदार तालीले स्वागत गर्नेछौँ। र एवं रूपमा हामीले जनप्रतिनिधिहरूलाई सम्मान गर्नैपर्छ, किनभने उहाँहरूलाई कति दुःख छ, बिहानदेखि बेलुकासम्म एकछिन फुर्सद हुँदैन। हेर्दाखेरि जनप्रतिनिधि यो नेतागिरी भन्ने हुन्छ, यति चाहिँ ठाउँ पुग्नुपर्छ, यति ठाउँ पुग्नुपर्छ र पनि गर्नुभएको छ, हामीले देखिरहेका छौँ, साह्रै खुसी पनि लागिरहेको छ भन्दै अब केही समय हामी यो सम्मान कार्यक्रमलाई एकछिन यहीँ विसर्जन गर्दै हाम्रा आजका अतिथिज्यूहरूलाई चाहिँ अब प्रसाद ग्रहण गर्नको लागि पनि हामी अनुरोध गर्नेछौँ। उहाँको यो प्रसाद ग्रहण बेगर चाहिँ यो आजको फेरि उपस्थिति फेरि अधुरो रहनेछ। त्यसैले यहाँहरूको उपस्थितिको उच्च हामी सम्मान गर्दा यहाँले जे तयारी भएको छ, भगवान्ले जे जस्तो बनाउनको लागि हामीलाई निर्देश भएको छ त्यही हामीले बनाएका हौँ, हामीले चाहेर बनाएको पनि होइन। त्यसैले हजुरहरू सबैजनाले त्यो प्रसादी ग्रहण गरिदिनु भयो भने हामी अति खुसी नै छौँ। यो धर्म बचाउने नै हजुर, यो मुलुक बचाउने नै हजुर, सम्पूर्ण बचाउने गर्ने नै हजुरहरू नै हुनुहुन्छ। त्यसैले आजको दिनबाट थप हजुरलाई हौसला प्रदान होस्, एकदमै सशक्त रूपमा यहाँलाई यो कार्य गर्नको लागि अगाडि बढ्नको लागि शक्ति प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्दै त्यसको ठिक छ, म दिन्छु। अब हाम्रो एउटा सामूहिक फोटो खिचौँ, त्यसपछि बोल्नु है। तिमीहरूले बाटो काम गर्न लाग्यो कि अलिकति ठिक छ। त्यो म एउटा कस्तो भने नि, मैले भन्नु पर्दैन, म एकदमै उहाँहरूको शुभचिन्तक हो होइन, मलाई त्यो गर्नु पर्दैन।
हरेक कार्यक्रम पुरा हुनलाई मुखले बोलेर मात्र पुग्दैन, त्यसको लागि कर्तव्य पनि पालना गर्नुपर्छ, कर्मभूमिमा लाग्नुपर्छ, आफ्नो शरीरले पनि सेवा गर्नुपर्छ। विगत एक महिनादेखि हामीले यो प्रोग्राम कसरी गर्ने, कार्यक्रम कसरी सम्पन्न गर्ने भनेर विभिन्न चरणमा चाहिँ मिटिङहरू गर्दै, कार्यक्रमहरू गर्दै र आजको दिनसम्म यो सफल पार्न, आजको दिन यो कार्यक्रम सफल पार्न हामी सफल भएका छौँ। यो कार्यक्रम सफल पार्नको लागि सबभन्दा पहिला अग्रणी भूमिका निर्वाह गर्नुहुने हाम्रो यस रानीबूं टोल सुधार समितिको अध्यक्ष, त्यस्तै गरी गणेश मन्दिर संरक्षण समितिको अध्यक्ष, त्यस्तै गरी सबभन्दा ठुलो कुरो अर्को कुरो त ललितपुर महानगरपालिका वडा नम्बर 14 को आदरणीय जनप्रतिनिधि, हाम्रो मुटुको ढुकढुकी मेरो दाई, म दाई सँगसँगै म उहाँको लक्ष्मण दाई, उहाँ मेरो राम दाई, यसरी हामी परिकल्पना गरेर हरेक ठाउँमा हामी सँगसँगै हुन्छौँ। उहाँलाई सम्मान नगरिकन आज म बस्नै सक्दिनँ, मेरो मनले मान्दैन, किनकि उहाँको यो परिकल्पनाबाट नै आजको यो गणेश मन्दिर 16औंसम्म चाहिँ यो कार्यक्रम सफल हुन गइरहेको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। त्यस्तै गरी फुलमाला रामनामीले रगडाएर हाम्रो अर्जुनजीले सम्मान गर्दै हुनुहुन्छ। उहाँको 16औं जात्रा, 16औं खटेरा कार्यक्रम सफल भएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ललितपुर क्षेत्र नम्बर 1बाट जननिर्वाचित
आदरणीय जनप्रतिनिधि उदय शमशेर राणाज्यूलाई यस समिति तर्फबाट दुबोको माला, आजको आकर्षक सम्मान दुबोको माला लगाएर कुबेर दाईले सम्मान गर्दछ। जोरदार तालीले स्वागत गरौँ। यो अवसर बिरलै पाइन्छ, यो गणेश मन्दिरको वार्षिक पूजामा मात्रै हुन्छ, अरू बेला हुँदैन। त्यसैले हाम्रो मुटुको ढुकढुकी ललितपुर 16 नम्बर 1बाट जननिर्वाचित माननीय सांसद उदय शमशेर राणाज्यूलाई समिति तर्फबाट दुबोको माला लगाएर सम्मान गर्दै हुनुहुन्छ यस समितिका अध्यक्ष कुबेर केसी दाईले। यो हाम्रो यो वर्ष वर्षमा हुने वार्षिक अलौकिक गणेश भगवानको वार्षिक पूजा हाम्रो जनप्रतिनिधिहरूलाई हामीले भोट दिएर जिताएका उहाँहरूलाई सम्मान हुँदैछ। सम्पूर्ण भक्तहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब प्रसादी धमाधम प्रसादी वितरण भएको छ। आजको कार्यक्रमलाई सफल पार्न हाम्रो
रामस्वरूप सापरजीलाई पहिला उहाँले रामनामी एउटा रुद्राक्ष माला ल्याउनुहोस्। उहाँले पनि हिजो आएर उहाँले अहिले पछि पनि आएर सधैँ बत्तीको कार्य आफ्नो लक्ष्य अनुसार सकेसम्म उहाँले चाहिँ सधैँ गरिरहनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यसै गरी अर्को हामीले असाध्यै नै सम्झिनु पर्ने व्यक्ति यहाँ माथि आउनुहोस्। उहाँलाई पनि हामी आज दुबोको मालाले सम्मान गर्छौँ, किनभने यो मन्दिरमा प्रत्येक वर्ष निःशुल्क रूपमा 20-25 हजार 30 हजार बराबरको रङसहित सम्पूर्ण ज्यालासहित सधैँभरि निःशुल्क रूपमा उहाँले पनि यो सेवा गर्नुभएको छ। झन्डै 10-15 वर्षै भइसक्यो उहाँले सेवा गर्नुभएको छ। उहाँको यो उदाहरणीय निस्वार्थ सेवाको लागि उहाँलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। हाम्रो रामशरण केसीज्यूलाई हामी सबैजनाले उहाँलाई सम्मान गर्नैपर्छ।
ल है, यता हेरौँ है, यता यता
उहाँको उच्च कदर हामीले गर्नैपर्छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्नैपर्छ हामीले, किनभने उहाँले गर्नुभएको उच्च सम्मान हामी प्रदान गर्न चाहन्छौँ।
खै
ल
फोटो खिचौँ है, फोटो।
ल धन्यवाद। 15 वर्षदेखि निःशुल्क सधैँ रङ पनि र 3-4 जना मान्छे पनि खटाएर सधैँभरि उहाँले चाहिँ यहाँ सेवा गर्नुभएको छ।
ल एउटा फोटो है,
यो उच्च सम्मान हामीले उहाँलाई गर्नै पर्ने थियो, त्यसैले आज हामीले सम्झेका छौँ। धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि उहाँले निरन्तर यो कार्य गरिरहनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
ल है, यता यता।
धन्यवाद। अब राख्नुहोस्। जय श्री मुक्तिनाथ। सबैले भनौँ न, जय श्री मुक्तिनाथ भनौँ न। के बिग्रिन्छ, के बिग्रिन्छ? घाँटी नि पर्दैन, के पर्छ? जय श्री मुक्तिनाथ। फेरि जय श्री मुक्तिनाथ। कस्तो राम्रो हेर्नुहोस् त, कसले भन्नुहुन्छ थाहा छ? हाम्रो मुक्तिनाथ बाबाले जय श्री मुक्तिनाथ भनेर सम्बोधन गरेको सुनेछ। यस्ता हाम्रा परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय मुक्तिनाथ बाबाज्यू मेरो पनि गुरुदेव भइसिन्छ। उहाँलाई पनि यो समयमा म धेरै सम्झिन चाहन्छु। उहाँबाट धेरै आशीर्वाद प्राप्त भएको थियो। गत साल महालक्ष्मी मन्दिरमा 1.25 करोड दीप प्रज्वलित कार्यक्रममा स्वामीजीको करकमलबाट हामीले अत्यधिक सफलताका साथ दशौं हजार भक्तजनको माझमा 1.25 करोड दीप प्रज्वलित कार्यक्रम अत्यधिक सफलताका साथ सम्पन्न गर्न सक्यौं र स्वामीजीको आशीर्वाद हामीलाई सबैलाई परिरहोस्, यही म भगवान गणेशजीसँग प्रार्थना गर्दै अब पुनः भजनमा जोड्न चाहन्छु। हामी सबैलाई भगवान श्री गणेशजीको असीम कृपा बर्सिरहोस्। धन्यवाद।
जीवन बजेको थोमा राम नाम भजे त के होला, जीवन बजेको थोमा राम नाम भजे त के होला। हे जीवन त्यहाँ गर्दा खुसी सबै जन्मको दासी, त्यहाँ गर्दा खुसी सबै जन्मको दासी। बालपनमा माया धेरै आहा कति जाति, बालपनमा माया धेरै आहा कति जाति। युवापन आउँछ हजुर नफेर्ने बेला, युवापन आउँछ हजुर नफेर्ने।
शरीर हो हजुर वृद्ध भयो हेला, आखिर शरीर हो हजुर वृद्ध भयो हेला। जीवन बगेको राम नाम भजे त केही होला, जीवन बगेको खोला राम नाम भजे त केही होला, जीवन बगेको खोला राम नाम भजे त केही होला, जीवन बगेको खोला राम नाम भजे त केही होला, जीवन बगेको खोला, जीवन भजे त केही होला, जीवन बगेको खोला कृष्ण भजे त केही होला, जीवन बगेको खोला राम नाम भजे त केही होला, जीवन बगेको खोला राम नाम भजे त केही होला, जीवन बगेको खोला राम नाम भजे त केही होला। हो पक्कै हो, जीवन बगेको खोला।
शरीर हाम्रो दुई दिनको छोरा, आत्माले दिँदा दिँदा लान्छ होला। शरीर हाम्रो दुई दिनको छोरा, आत्माले दिँदा दिँदा लान्छ होला। ईश्वरकै लीला हो भगवानको, ईश्वरकै लीला हो भगवानको। उनैको नाम जपाउन कोही दिन बाँच्दैन, उनैको नाम जपाउन कोही दिन बाँच्दैन। हरि हरि जपौँ बेलैमा आउँछ पछि मर्ने बेलैमा। हरि हरि जपौँ बेलैमा आउँछ पछि मर्ने बेलैमा। ईश्वरकै लीला हो भगवानको, ईश्वरकै लीला हो भगवानको। उनैको नाम जपाउन कोही दिन मर्दैन, उनैको नाम जपाउन कोही दिन मर्दैन। भक्तवत्सल भगवानको धर्म कर्म गर पुण्य काम, पुण्य कमाइले दिन्छ परम। धर्म कर्म गर पुण्य काम, पुण्य कमाइले दिन्छ परम। ईश्वरकै लीला हो भगवानको, ईश्वरकै लीला हो भगवानको। उनैको नाम जपाउन कोही दिन मर्दैन, उनैको नाम जपाउन कोही दिन मर्दैन। धर्म कर्म गर पुण्य काम, पुण्य कमाइले दिन्छ परम। धर्म कर्म गर पुण्य काम, पुण्य कमाइले दिन्छ परम। ईश्वरकै लीला हो भगवानको, उनैको नाम जपाउन कोही दिन मर्दैन, उनैको नाम जपाउन कोही दिन मर्दैन, उनैको नाम जपाउन कोही दिन मर्दैन। मुक्तिनाथ भगवानको।
अत्यन्तै सक्रियताका साथ उहाँले साथ दिइरहनु भएको छ। हामी उहाँको सेवा, उहाँले गर्नुभएको कार्यको हामी उच्च मूल्याङ्कन गरेर हामी गणेश मन्दिर संरक्षण समितिले पक्कै पनि उहाँलाई केही न केही हामी उहाँलाई सम्झाउन लायकको हामी कार्यक्रम पछि एकछिनको दिनमा हामी गर्नेछौँ। यो आज हाम्रो मूल्याङ्कन हामी उहाँलाई गर्नेछौँ। उहाँले गर्नुभएको सत्कार्यको हामी उच्च सम्मान पनि हामी पछि गर्नेछौँ। त्यसैले हामी आज अत्यन्तै खुसी छौँ। महिला समूहबाट त्यतिकै जागरुकता युवाहरूले त्यति कार्यक्रमको द्वारा हामीलाई यानि कि समितिलाई अथवा सेवा गर्नुभएको छ। यो साधारण कुरा छैन। उहाँहरूप्रति हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा हामी यो कार्यक्रमलाई निरन्तरता दिइरहने हाम्रो इच्छा छ, चाहना छ। यो कार्यक्रम अघि भइसक्यो, सोह्रौँ होइन, यो सयौँ वर्ष
नजाउन कृष्ण छाडेर वृन्दावनैमा, ए नजाउन कृष्ण छाडेर वृन्दावनै। गोकुलको दही मखन चोरी चोरी खान्छौ, ए गोकुलको दही मखन चोरी चोरी खान्छौ, सोह्र गोपिनीलाई धराधरी रुन्छौ, ए सोह्र गोपिनीलाई धराधरी रुन्छौ। आउन कृष्ण बसन मनैमा, ए आउन कृष्ण बसन मनैमा, नजाउन कृष्ण छाडेर वृन्दावनैमा, ए नजाउन कृष्ण छाडेर वृन्दावनैमा, ए नजाउन कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण कन्हैयालालको।
हरि सुन्दर प्रभु सुन्दर हरि सुन्दर नन्दन सुन्दर हरि नारायण हरि हरि सुन्दर नन्दन सुन्दर हरि नारायण हरि हरि सुन्दर नन्दन सुन्दर हरि नारायण हरि सुन्दर नन्दन सुन्दर हरि नारायण। हर हर महादेव। पिता तिम्रो महादेव माता पार्वती, पिता तिम्रो महादेव माता